यहाँ रन्डी बाजी निषेधित क्षेत्र ठाउँ हो यो।
अनि
नमस्ते, मेरो नाम आयन राई हो। म कक्षा 3 मा पढ्छु। म 8 वर्षको भएँ।
बाबासँग कुराकानी हुन्छ?
पहिला के हुन्छ, पहिला पहिला चाहिँ हुन्थ्यो, आजभोलि चाहिँ हुँदैन थियो।
कस्तो बाबाको गल्ती छ कि नानीको गल्ती छ जस्तो लाग्छ कि?
मलाई चाहिँ अब बाबाकै गल्ती लाग्छ।
अवस्था गर्नुहुन्न है बच्चा।
पैसा पठाइदिनुहुन्न, पैसा पठाइदिनुहोस्।
अहिले पढ्नलाई गाह्रो भइराखेको छ होइन?
एडमिसनहरू बुझाएको छैन, पैसा दिए
एडमिसन गरेको छैन अहिलेसम्म पनि बिचरा हेर।
एडमिसन गर्ने पैसा दिनुहोस्, अरू केटीसँग नलाग्नुहोस्, त्यति भन्न चाहन्छु।
अब यति सानो बाबुले पनि यस्तो अनुरोध गर्दा हजुरले सुन्नु भएन भने तपाईँ जस्तो कलङ्क पिता कोही पनि हुने छैन।
भाइ यहाँ पटक पटक 60 लाख पैसा लगाएको छ भनेर प्रमाण यहाँ आउनु भएको छ, तर त्यो पैसा निता बहिनीले के गरेको छ खै यहाँ अहिलेसम्म?
हो, प्रमाण आउँछ, प्रमाण आउँछ, आउँछ प्रमाण छ, प्रमाण छ, प्रमाण छ।
ल अब
उहाँसँग एकचोटि बोलाइदिनु श्रीमानसँग तपाईँ सोध्नु न लागेको।
तपाईँको पैसा बसेको हो कि होइन होटलमा?
तपाईँ सोध्नु।
हजुर, रुममा बसेको हो कि होइन 7 दिन भन्नु त?
लु तपाईँ।
पहिलोचोटि चाहिँ केटीको भनौँ न टिकटक आइडीमा दुईजनाले भिडियो कल मार्फत टिकटक बनाइरहेको देखेँ। अनि त्यो देखेपछि मैले पनि देखेको होइन, मेरो एकजना अङ्कल ससुराले चाहिँ देख्नुभएछ। अनि उहाँले चाहिँ त्यो मलाई पठाइदिनु भयो। अनि बुहारी भतिजको त यो त कस्तो के हो भनेर भन्नुभयो। अनि जब त्यो केटीलाई मैले कमेन्टमा नै सम्झाएँ, अनि यस्तो यस्तै भन्दाखेरि मलाई केटीले सट्ट मलाई ब्लक हानिदियो। ब्लक हानेपछि त्यो टिकटक सबै भिडियोहरू पनि उसले ब्लक हान्यो, त्यो सबै डिलिट गर्यो। अनि त्यसपछि फेरि मैले उसलाई फलो गर्दै गएँ, फेसबुकमा फलो गरेँ, फेसबुकमा। अनि त्यसपछि मेसेन्जरमा कुरा भयो। त्यतिखेर पनि मैले उसलाई सम्झाएँ, तिमी हेर याम कुमारको छोरा यत्रो छ, हामी एउटा परिवार बे भएको हाम्रो लगभग त्यतिखेर भनेको कति वर्ष, 3 वर्ष अगाडि भनेपछि हाम्रो बे भएको पनि 6-7 वर्ष भइसकेछ, तिमीलाई विश्वास नलाग्ला हेर भनेर मैले हामी तिनजनाको फोटो पनि पठाएको। अनि त्यतिखेर पनि उसले अब तपाईँहरू कुरा गर्नु न, मलाई किन टर्चर दिनुहुन्छ, मलाई लिभ गर्नुहोस्, लिभ मी भनेर उसले सट्ट त्यहाँ पनि ब्लक हान्यो है। अस्ति जब म यो कुराहरू सबै आयो, आएर मैले टिकटकमा सुरुमा चाहिँ भिडियो हालेको, टिकटकमा सुरुमा भिडियो हालेपछि टिकटक म लाइभमा बस्दाखेरि कतिजना बहिनीहरूले कतिजना केटीहरूले भन्यो तपाईँको बुढा पो रहेछ त, मलाई पो माग्नु आएको थियो त, मलाई होइन भनौँ मेरो बहिनीलाई माग्नु आएको थियो भनेर एकजना बहिनीले भन्यो, नन्दलाई, उसको नन्दलाई, त्यो बहिनीको नन्दलाई चाहिँ माग्नु गएको थियो अरे पोहोरको साल आउँदाखेरि।
माग्न चाहिँ एक्लै जानुहुँदो रहेछ उहाँ।
एक्लै, त्यही त एक्लै माग्न जाने अनि आमा बाउसँग सबैजनासँग बसेर कुरा गर्ने होइन, म अब विदेशबाट आएपछि बिहे गर्छु भनेर चितवनको एकजना बहिनीलाई माग्न गएको रहेछ होइन।
ओहो,
अनि यो कुरा आयो, म त छक्क परेँ होइन। अनि फेरि अर्को एकजना बहिनी माथि भोजपुरको एकजना बहिनीले उसले पनि भन्यो, दिदी तपाईँको बुढा रहेछ, मलाई पो माग्न आएको थियो त। अनि म त छक्क परेँ के। अब यस्तो कुरा सुनिराख्दाखेरि होइन, अब म स्वयं अब उसको बुढी हो नि त, यो कुरा सुनिराख्दा मैले आफूले यो कुरा सुनिराख्दाखेरि मलाई कस्तो भएको होला कि।
ओहो, तपाईँको श्रीमान। तपाईँले चाहिँ उहाँहरू दुईजनाको बिचमा यस्तो अफेयर चलेको छ भनेर थाहा पाइसकेपछि उक्त केटीलाई भेट्नु पनि भयो?
हजुर, केटीलाई मैले भेटेँ, मैले केटीलाई दुईपल्ट भेटिसकेँ होइन। एकपल्ट त यहीँ दमक फार्मेसीमा काम गर्दो रहेछ, यहीँनिर आएर पनि मैले उसलाई राम्रो तरिकाले सम्झाएँ। अब सम्झाउँदाखेरि उसले त्यो त्यतिखेर पनि उसले के भन्यो भने एउटा दाइ मानेको होइन, सबै कुराहरू ढाँटछलै गर्न खोज्यो मसँग, दाइ मानेको हो। अनि मैले त्यतिखेर भने यदि दाइ मानेको भने म भाउजू नि, मसँग किन कुरा भएन त तिम्रो भन्दाखेरि दाइले मलाई बोल्नै दिएन भन्ने खालको कुरा। अनि अहिले पनि अब
जे होस्, तपाईँले आजभन्दा 3 वर्ष अगाडिदेखि उक्त केटीलाई मेरो परिवार भारिन्छ, म विवाहित महिला हो, उसले तिमीलाई ढाँटे पनि हाम्रो एउटा परिवार छ, नटुलाइदेऊ भनेर बिन्ती गर्नुभयो।
हजुर हजुर मैले यति बिन्ती गरेँ, मैले मेरो छोराको खुसी होइन र मेरो आफ्नो खुसीको मेरो लागि पनि मैले मेरो भन्दा पनि मेरो छोराको खुसीको लागि उसलाई मैले बार बार सम्झाएँ, यति बिन्ती पनि गरेँ, तर उसले यो कहिले पनि बुझ्न चाहेन के।
हजुर।
एक कुरो यति सम्झाएँ उसलाई मैले, यो उसले सम्झिनै उसले यो अह चाहेन के।
जस्तो पैसा अहिले जब तपाईँको श्रीमान तपाईँले एकदमै दुःख गरेर अघि हामीसँग अफेयरमा भन्नुभएको थियो होइन, अरूको भाँडा मोलेर अरूकोमा गएर मजदुरी गरेर मैले त्यस्तो दुःख गरेर मेरो श्रीमानलाई विदेश पठाएको, भोलिको भविष्य राम्रो हुन्छ, छोराछोरीले राम्रो शिक्षा दीक्षा पाउँछ भनेर एउटा सपना बुनेर पठाउनु भयो नि त होइन।
हजुर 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 हजुर
तर जब जुन ठाउँमा राम्रो ठाउँमा कमाउने पुगिसकेपछि चाहिँ श्रीमानले चाहिँ जस उहाँको हरेक कुराहरू बदल्यो, अर्थात् मान्छेले उहाँले अर्को चुन्यो।
हजुर हो हजुर हो एकदमै।
उहाँ कोरिया गएको कति समयपछि उहाँको व्यवहारहरू चेन्ज हुन थाल्यो?
उहाँ चाहिँ गएको अब पहिलोचोटि 2016मा जानुभएको हो। 2016मा गएपछि 17 18मा 2 वर्षमा छुट्टी आउँदाखेरि ठिकै थियो, राम्रै थियो। त्यतिखेर हामी परिवारसँगै बसेको थियो। तर पनि कुनै कुनै कुराहरू मसँग ढाँटछल गर्ने होइन, अब बाहिरतिर जाने, अनि त्यतिखेर पनि अब उसको केटी रहेछ, केटीसँग धेरै अब कुराहरू भएको थियो। अहिले पनि त्यो केटीसँग कन्भर्सेसन भएको, भेट भएर अब के अरे फोटो खिचेको त्यो पनि छ अहिले पनि मसँग। त्यसपछि जब गएर 1 वर्षसम्म अब लगभग मसँग सम्बन्ध नराम्रो भएको भनेको जब त्यो निताकोसँगको उनीहरूको सम्बन्ध, उनीहरूको रिलेसन मैले थाहा पाएपछि चाहिँ मसँग पिट्टिके त्यसपछि हो सम्बन्ध एकदमै बिग्रेको भनेको।
तपाईँले पहिलोचोटि थाहा पाउँदा कसरी थाहा पाउनुभयो?
मैले पहिले अनि म त त्यतिकै अब उनीहरूको छुटेको होला भनेर त्यो वास्तै भएन। जबकि अस्ति मेरो श्रीमान अब विदेशबाट आउँदाखेरि चाहिँ अनि मसँग कन्ट्याक्ट विहीन थियो। जब ऊ अचानक आयो, आएपछि चाहिँ अब अचानक आएछ, आउँदाखेरि चाहिँ हामीसँग कन्ट्याक्ट विहीन, केटीसँग अब केटीलाई बोलाएछ यहाँ दमक फार्मेसीमा काम गर्ने, यहाँबाट एक हप्ताको छुट्टी लिएर केटी चाहिँ काठमाडौँ आएछ। अनि काठमाडौँ आएपछि चाहिँ अनि उनीहरू अब सँगै होटलमा बसेछ। बसेपछि केटीलाई अब 8,30,000 पैसा डिपोजिट गरेर यता पठाइदिएछ। अनि ऊ चाहिँ फेरि त्यहाँबाट उता ऊ चाहिँ फेरि उता दम ए के अरे पोखरातिर गएछ अर्को गर्लफ्रेन्डलाई भेट्न। धेरैवटा उसको गर्लफ्रेन्ड पनि कति हो कति, धेरैजना हजुर एकदमै।
एउटा केटाले हजारौँवटा केटीलाई खेलाउँदो रहेछ एउटै टाइममा।
उसको त मैले उसलाई होइन अब यो कुरा भनिराख्दाखेरि अब मलाई नै अब आफ्नो मान्छे नै नराम्रो भन्ने खालको होला होइन। हो नराम्रो, मैले राम्रो भन्न खोजेको होइन कि मैले 10-12 जनासँग त मैले छुट्याइसकेँ कि, किनभने यो घरको कुराहरू किन बाहिर ल्याउने होइन, बाहिर ल्याउने जति सक्दो म स्वयंले उसलाई सम्झाउँदाखेरि ऊ सही बाटो हिँड्छ भने मैले किन बाहिर ल्याउने भन्ने कुरातिर मन लाग्यो। उसलाई धेरैपल्ट सम्झाउने कोसिस गरेँ तर उसले यो सम्झिनै चाहेन। उसले अब पटक पटक मसँग ढाँट्ने छल्ने केटीहरूलाई, कतिजना केटीहरूलाई उसले ढाँटेको रहेछ, कतिजना केटीहरूलाई छलेको रहेछ है, बिहे गरेको छैन भन्दै केटीहरूसँग अब रिलेसनमा बस्ने। अनि मैले कति धेरै पीडा सहेको छु होला, कति आफूले आफूलाई सम्हालिएर बसेको छु होला म होइन। यति धेरै छ नि पीडा मनमा, यति धेरै, त्यत्तिकै दौडिनु परेको छ, यता यो निकायबाट पो हुन्छ कि त्यो निकायबाट पो हुन्छ नि, त्यत्तिकै दौडिनु परेको छ। आफूसँग साथमा एक रुपियाँ पैसा हुँदैन, भाडा हुँदैन, कसरी म काठमाडौँको ठाउँमा कति दुःखले बसिरहेको छु है। जाउँ त कहाँ जाउँ, जाने ठाउँ छैन होइन। जुन मेरो घर भनेर मेरो श्रीमानको घर मैले गइसक्यो, त्यहाँबाट मलाई लात हानेर निकालिसक्यो। अब मैले जाने कहाँ, माइतीमा गएर पनि त मैले मेरो आफ्नो दुःख पोखेर माइतीमा कति दिन मैले शरण लिने होइन। मलाई धेरै एकदमै धेरै अब भनौँ न यति दुःख लाग्छ कि सम्झिँदाखेरि पनि यति धेरै अब के भन्ने, आफूले आफूलाई धेरै सम्हालिएर म स्ट्रङ भएर हिँडिरहेको छु, एक दिन एक दिन त मेरो पनि त दिन आउला नि भनेर होइन।
त्यो तपाईँ एकदमै भावुक भइरहनु भएको छ है, एकदम मन पराएर लभ गरेर उसको लागि हरेक सम्बन्धहरू तोडेर उहाँलाई रोज्नुभयो।
त्यस्तै छ अब। हजुर हजुर एकदमै दुःख लाग्छ सम्झिँदाखेरि पनि मलाई। हजुर हजुर ओ एकदमै हजुर।
आज त्यसैले तपाईँलाई यस्तो ढङ्गले आइदियो है। मेन गल्ती चाहिँ तपाईँको श्रीमानको जस्तो लाग्छ कि त्यो केटीको जस्तो लाग्छ तपाईँलाई? किनभने तपाईँले 3 पल्ट त उसलाई सम्झाएको हो नि त 3 वर्ष अगाडि नै, तर पनि थाहा पाउँदा पाउँदै तपाईँको श्रीमानसँग झुन्डिँदैछ भनिसकेपछि उसले पैसा हेऱ्यो कि मान्छे जस्तो लाग्छ तपाईँलाई?
होइन मेन कुरो हजुर ओ ओ हजुर हो होइन यस्तो छ, यसमा सबैभन्दा मेन एक नम्बरको कमजोरी गल्ती भनेको त मेरो श्रीमान हो होइन। म उसैलाई दोष दिन्छु, उसैलाई म दोष दिन्छु, उसको कमी कमजोरी हो, उसको गल्ती हो होइन। र दोस्रो नम्बरमा केटीको हो। केटीलाई पनि त आखिरी थाहा छैन होइन, उसलाई यो कुराहरू मैले उसलाई थाहा नभइकन ऊ यसरी आएको भए पो ल थाहा थिएन भन्नु। उसलाई त मैले 3 वर्ष अगाडिदेखि जब मैले थाहा पाएँ, थाहा पाएपछि 3 वर्ष अगाडिबाट उसलाई त मैले बार बार सम्झाउँदै आइरहेको छु नि त, मैले सम्झाउँदै आइरहेको छु, हेर तिमी कन्ने केटी उसरी आफ्नो भाग्य नबिगार भन्दाखेरि उल्टै केटीले मलाई आफू घर गरी खान नसक्ने होइन, अनि मलाई टर्चर नदिनु, म के हाल्न सक्छु, म के हाल्छु, मलाई उल्टै मलाई धम्की दिइरहेछ।
उहाँले
म मिडियामा गएर कुरा गर्छु, मिडिया चाहिँ तेरो बाउको सम्पत्ति हो भन्ने खालको मलाई त्यो खालको टर्चर दिइरहेछ, त्यो खालको मलाई धम्की दिइरहेको छ कि यतिसम्म कि अब सायद मलाई लाग्छ यो केटीले पनि अब उसलाई थाहा छ नि त यो केटाको बानी व्यवहार यस्तो रहेछ भनेर सबै कुराहरू उसलाई मैले भनिरहेको छु, भोलि तिमीले पनि मैले यस्तो भोग्नुपर्छ भन्दाखेरि थाहा भए पनि यसरी पछि लाग्नु भनेको यो पैसाको लागि हो, पछि लागेको हो। उसको जिन्दगी त्योसँग जिन्दगी बिताउँछु, जिन्दगी व्यतीत गर्छु भनेर त ऊ लागेको पक्कै पनि होइन, पैसाको लागि हो।
ए आज तपाईँ उसको कारणले रुँदै हुनुहुन्छ भने भोलिको दिनमा उसलाई पनि त अर्कै केटीको कारणले गर्दाखेरि होइन, जसरी अहिले तपाईँको खुसी खोसेको छ नि त उसले होइन, त्यसरी नै तपाईँको आँसु लाग्ला।
हजुर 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 हजुर
भोलि तपाईँलाई यत्रो वर्षौँ वर्ष साथ दिने, सँगै जिउने सँगै मर्ने भनेर त्यत्रो अग्निलाई साक्षी राखेर सिन्दुर हालेर बिहे गरेको श्रीमान त्यत्रो छोरा भइसकेको होइन, उसले तपाईँलाई त धोका दिन सक्यो भने त्यो केटीलाई दिँदैन भन्ने के ग्यारेन्टी छ त होइन त?
हजुर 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 होइन स्योर दिन्छ, किनकि लागेको बानी मान्छेको कहिले पनि छुट्दैन कि, स्योर दिन्छ उसलाई। मैले भोग्ने पीडा त उसले पनि स्वयं भोलि भोग्नुपर्छ कि।
आज त्यही भएर किनभने उसले पनि त अब यो उसलाई पनि अब यो बाटो उसले भोलि म यस्तो मैले जस्तो भोलि मैले जस्तो उसले भोग्न नपरोस् भनेर उसलाई मैले बेलैमा सुझाव सल्लाह पनि दिइरहेको छु। उसलाई मैले धेरै सुधार्ने सुध्रिने मौका पनि त दिइरहेको छु नि, तर बार बार यो अब केटीले पनि यो छोड्न मानेको छैन, ऊ पछि नै लागिरहेछ पैसाको लागि। भोलि यसले पैसा खान्छ अनि अर्कोसँग अनि हिँड्छ, यसलाई यो लास्टमा यता न उता हुन्छ। त्यही हो, अब केटाको पनि अब के सोचेको छ होइन। यति दुःख गरेर मैले पठाएको छु, यति दुःखले अब अहिलेसम्म कति कमायो के गर्यो मलाई त्यो थाहा छैन। छोरालाई पनि पढ्ने खर्च पठाइदेऊ न भन्दाखेरि अब के भन्छ भने पहिला डिभोर्सको केस हाल अनि मात्रै पठाइदिन्छु। मलाई यही बार बार मलाई यही धम्की दिन्थ्यो, यही टर्चर दिन्थ्यो। सबै छ मसँग प्रमाणहरू, कन्भर्सेसन, उसले मलाई भनेको कन्भर्सेसनहरू यति छ कि त्यो सायद त्यति सजिलो त्यो पढ्न नसकिने खालको वर्डहरू छ क्या। त्यो देख्दा, त्यो सुनिराख्दाखेरि, त्यो पढिराख्दाखेरि म एकदम बोल्न सक्दिनँ। त्यो कुराले मलाई कति तनाव हुन्छ, टेन्सन हुन्छ, म डिप्रेसनसम्म पनि गएको छु। मलाई धेरै गाह्रो हुन्छ।
यसो कारण
हजुर हो, एकदमै।
अन्तिमपल्ट तपाईँको श्रीमानलाई के म्यासेज छोड्न चाहनुहुन्छ तपाईँ? त्यति बेला हेरि त रहनु भएको होला नि उहाँले, होइन?
हजुर, मैले अब उसलाई के भन्ने र होइन, सबै कुराहरू मैले भनिरहेको छु, सबै कुराहरू अब उसलाई मैले बताइरहेको छु, भनिरहेको छु। अब यति भन्दा पनि ऊ बुझ्दैन भने होइन, अब ठिक छ, मलाई राम्रो तरिकाले आओस्, राम्रो तरिकाले कुरा गरौँ होइन। मैले पाउनुपर्ने न्याय मलाई दियोस् होइन, मैले पाउनुपर्ने मैले पाउनुपर्छ, बच्चाले पाउने पाउनुपर्छ, अनि ऊ आफ्नो खुसी गर्छ भने खुसी तरिकाले हिँडोस्। तर जब कि मैले पाउने र मेरो छोराले पाउने चाहिँ उसले दिनुपर्छ, नत्र यसरी बाहिर बाहिर हिँडेर उसले बाहिर बाहिर अब के अरे आफू खुसी भएर मात्रै त पक्कै पनि अब उसलाई सधैँभरि त राम्रो हुँदैन नि होला होइन। त्यही भन्न चाहन्छु म अब।